वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा स्वागत नेपालजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धेरै धन्यवाद।
जिबी राईलाई पक्राउ गर्न भन्दै मलेसिया पुगेको प्रहरी खाली हात फर्कियो, यो विषयलाई कसरी हेर्नु भएको छ?
तयारी हाम्रो जहिले पनि कमजोर हुन्छ, घुमेर फर्किनु भयो। तयारी चाहिँ यसरी को मान्छे कुन मन्त्री हुँदैछु भन्ने कुरो उसले पोलिटिकल करियरमा लाग्दाखेरि पनि थाहै नपाउने, शपथ ग्रहण गर्नुभन्दा अघिल्लो एक मिनट अगाडिसम्म पनि म कुन मन्त्री हो भन्ने थाहा नहुने र विज्ञताका आधारमा मन्त्री नहुने व्यवस्थामा यस्तो हुन्छ। सामान्यतया विषय विज्ञहरू पार्टीभित्र पनि त हुन्छन् नि, उसले जिल्लाको समितिमा हुँदा पनि संस्कृति विभाग मात्रै हेरोस्, अनि अञ्चलको हुँदा पनि संस्कृति हेरोस्, केन्द्रीय समितिमा आउँदा पनि संस्कृति विभागमा मात्रै काम गरोस्, केन्द्रीय समितिमा पनि संस्कृति विभाग मात्रै भयो भने त्यो संस्कृति सम्बन्धी कानुन, संस्कृतिका विधि विधान इत्यादि के छन् सबै हेरिरहने मान्छे नै पार्टीभित्रको भोलि सरकारमा जाँदा हाम्रो संस्कृति मन्त्री चाहिँ यो हो है भन्ने पहिलेदेखि कन्फर्म होस् होइन, वा यो टिमको मध्ये कोही होस् भन्ने होस्, तर त्यही विधाको होस्। यो पनि त गर्न सकिन्छ त, बाहिरकोलाई थपक्क ल्याएर नराखे पनि हुन्छ, तपाईँहरूलाई भित्रको चाहिन्छ भने पनि। यस कारण हामीले चाहिँ पहिला देश भन्ने अभियान, नेसन फर्स्ट भन्ने अभियानबाट त्यो विषय विज्ञ नै कसरी इन्ट्रा अर्गनाइजेसनल डेमोक्रेटिकल्ली तपाईँको चाहिँ कपडछान गरिएको नेतृत्व पनि विषय विज्ञ नै मन्त्री हुन्छ भन्ने कन्सेप्ट ल्याएका छौँ। विषय विज्ञहरू नहुने, विज्ञता नभएपछि यस्तो हुन्छ।
सहकारी प्रकरणमा छानबिन समिति जुन बनेको छ, संयोजक सूर्य थापा जो एमालेका माननीय सांसद पनि हुनुहुन्छ, उहाँले एउटा टेलिभिजन अन्तर्वार्तामा जिबी राई चाहिँ नेपाल आएको चाहिँ ऊ छ रेकर्ड, नेपालबाट गएको चाहिँ रेकर्ड छैन भन्ने आशयको अभिव्यक्ति दिनुभएको छ। र भदौ 80 सालकै भदौमा चाहिँ भदौ सम्भवतः 20-21 गते जिबी राई समातिएको भन्ने एउटा समाचार देश सञ्चारले चाहिँ प्रकाशित गर्छ। त्यो समाचार एथेन्टिक हो भन्ने कुरामा हामी विश्वस्त छौँ भनेर त्यसका सम्पादकले पनि भन्नुभयो भनेर पनि उहाँले प्रस्ट्याउनुहुन्छ। उनी के नेपाल आएर प्रहरीले समातेर पनि छोडेको भन्ने कुरा जुन समाचारले भनिरहेछ र त्यो समाचार सत्य हो भनेर सम्पादकले बोलिरहनु भएको छ, यो विषयमा कति सत्यता हुन सक्छ?
होइन, नेताहरूको दबाब प्रभावमा परेर तपाईँको चाहिँ ब्युरोक्रेसी र चाहिँ सिक्युरिटी फोर्सले जतिसुकै बेला जेसुकै गर्ने गरेको चाहिँ नेपाली जनताबाट छुपेको छैन। हिरासतभित्रै तपाईँको चाहिँ मारिएका त्यति बेलाका भूमिगत कालका चाहिँ केही नेताहरू होस् कि तपाईँको भाग्यो भनेर अनि फायरिङ गरेर मारिएको होस् कि तपाईँको चाहिँ कृष्णसेन इच्छुक चाहिँ यत्तिकै प्रहरी पक्राउमा पर्दा पर्दै चाहिँ तपाईँको बेपत्ता भएको चाहिँ र टाउको लिएर आउनेलाई चाहिँ झोलामा पैसा गरेर पठाइदिने भनेर देउवाले त्यति बेला गरेको उद्घोष अनुसार त्यो टाउको कसले कहाँ लगेर बेचेर कति रुपियाँ लियो त्यो पनि होला प्रहरीको उसमा। यो भएको हुनाले त्यस्तो भएन होला भनेर भन्न चाहिँ सकिन्न, किनकि नेताहरूले यसो गर भनेपछि त्यही गर्ने चाहिँ देखिएको छ अहिलेसम्म। त्यो भएको हुनाले म चाहिँ त्यो विषयमा त्यस्तो भएन होला पनि भन्न सक्दिनँ।
एकजना रमतेल भन्ने व्यक्ति जो सहकारी प्रकरणमा थिए, उनी समातेकै दिन उनलाई पनि समातेको थियो, प्रहरीले एयरपोर्टबाटै समातेको थियो र उनलाई छोडियो भनेर प्रष्टसँग लेखिया रहेछ।
हो
त्यो विषयमा उनले पनि हामीसँग एथेन्टिक जानकारी आएर नै समाचार लेखेको हो भनेर भनेका रहेछन्।
हो, अब यसो भएको हुनाले अघि मैले जे भने
रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा या गृहमन्त्री हुनुभन्दा अगाडि पूर्व सरकारले चाहिँ भगाएको हो जिबी राईलाई भन्ने कुरामा कोही सत्यता त यो समाचारले नि त पुष्टि गर्छ नि।
होइन, कुनै पनि कुरामा मैले त्यही भएर म होइन होला भनेर भन्दिनँ। हेर्नुहोस् है, त्यो प्रवृत्ति छ। प्रहरीले पनि सरकारमा भएकाहरूलाई बचाउँछ र सरकारले दबाउन चाहेकोलाई प्रहरीले पनि दबाउँछ। यो हुँदै आएको छ। यो नेपाल प्रहरीको प्रहरी सङ्गठनको दुःख हो। त्यो किन त्यस्तो हुन्छ भन्दा जुन देशमा पदमा बहाल रहेकै मन्त्रीलाई प्रहरीले पक्राउ गर्न सक्दैन, गर्दैन, हातमा हत्कडी लाउन सक्दैन, पूर्वलाई पनि सक्दैन। अब एउटै अभिमा कसैलाई हत्कडी लाएर लान्छ, कसैलाई लाउँदैन।
त्यो सबै कारण के हो भन्दा उनले जे भन्यो त्यो मान्छ भन्ने कुरो त प्रष्ट छ। योभन्दा अरू प्रष्टताका लागि कहाँ के खोज्नु छ? जनताको सामु त्यो केही पनि छुपेको छैन। हेर्नु, हामी छलफल त गर्छौँ अझै बढी प्रश्न आउनका लागि, तर जनताका सामु छुपेको छैन। जनतालाई यो थाहा छ, प्रहरी सङ्गठनलाई यो थाहा छ, प्रहरी सङ्गठन यो दुःखमा छ। जुन देशमा सांसद स्वयं मन्त्री हुने व्यवस्था हुन्छ त्यो देशमा मन्त्रीले प्रहरीलाई चलाउँछ, तर सांसद मन्त्री हुनै पाउँदैन भने त्यति बेला यो मन्त्री सन्त्री इत्यादि सबैलाई प्रहरीले अभियोग आयो भने समाउने, समाएकालाई नछोड्ने गर्न सक्छ, किनकि कानुन बनाउँछन् सांसदले। त्यसो गर्नेवाला प्रहरीलाई होइन, मन्त्रीले भनेको मानेर अर्को गर्नेलाई चाहिँ तत्काल फायर गर्ने व्यवस्था मन्त्रीले त बनाउँदैन नि त, सांसदले बनाउँछ। त्यही भएर मलाई त्यस्तो अप्ठ्यारो पर्छ, मन्त्री चाहिँ म सक्दिनँ भनेर भन्छ सिधै, होइन? यो भएको हुनाले व्यवस्थामा समस्या छ है।
सहकारी पीडितहरू लामो समयदेखि सङ्घर्षमा छन्। उनीहरू सडक सङ्घर्षदेखि विभिन्न आफ्नो हिसाबले सङ्घर्ष दबावमा छन्। सरकारले चाहिँ एक किसिमले एउटा विषयलाई विषयान्तर गर्न या गरे जस्तो देखाउन मात्रै हो या साँच्ची नै समात्नको लागि हो मलेसिया पठायो, खाली हात फर्कियो। यहाँ त विरोध गरेकै भरमा केही मिडियाले फोटो फुटेज भिडियोमा आएकै भरमा 24 घन्टाभित्र प्रहरीले समात्छ, तर अपराधीलाई त समात्न सक्दो रहेछ, एयरपोर्टबाट समातेको लागि फेरि भगाइँदो रहेछ।
होइन, 5000 मारेकै हो भन्नेलाई सुरक्षा दिएर राख्दो रहेछ, तपाईँले गलत गर्नुभयो भनेर हुटिङ गर्नेलाई समाउँदो रहेछ।
यो परिस्थिति कसरी सिर्जना हुन्छ?
हुटिङ त सांसदहरू संसद भवनभित्रै गर्नुहुन्छ त, केपी ओलीहरू आफै गर्नुहुन्छ त। शान्तिपूर्ण रूपमा हुटिङ गरेको मान्छेलाई समाउनु भनेको के हो भने हामी चाहिँ हत्या आतङ्क मचाएर आउने, तिमीहरू चाहिँ शान्तिपूर्ण हिसाबले प्रदर्शन गर्ने, तिमीहरू पनि सुतली बम पड्काऊ, तिमी पनि हतियार चलाऊ भनेको हो उहाँहरूले सिधा प्रष्ट। यसको योभन्दा अर्को कुनै अर्थ छैन।
युवाहरूमा नैतिकता, मान मर्यादा, संस्कृति भएन भनेर अभिव्यक्ति दिनुभएको छ पूर्व प्रधानमन्त्रीले पनि, वर्तमान प्रधानमन्त्रीले पनि।
अनि संस्कृति, नैतिकता, मान मर्यादा हुने मान्छेले भात खाइरहेको मान्छेलाई काट्छ? संस्कृति, मान मर्यादा हुने मान्छेले नेपाली चेलीलाई विदेशीले बलात्कार गर्दा पनि कानुन नलाग्ने भनेर लेखेको एमसिसीको 6.8लाई पास गर्छ। संस्कृति, मान मर्यादा इत्यादि राख्ने मान्छेले नेपालको सरकार नेपालमा छैन, इन्डियामा छ, इन्डियाको सरकारले सम्मति दिँदा मात्रै नेपालको सरकारले सम्मति दिएको मानिनेछ भनेर अनुसूचीको तपाईँको एमसिसीको अनुसूची 5 मा लेखेको कुरालाई स्वीकार गर्छ। त्यसैले यिनले जे भन्छन् त्यसलाई ठिक उल्टो बुझ्नुहोस् अनि राम्रो हुन्छ।
सहकारीको लागि छानबिन समिति बन्यो, त्यो समितिले रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई पनि बयान लियो र प्रहरीको एउटा टोलीले पनि बयान लियो। त्यसपछि एक हप्ताको दौडानमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई दुई पटक उहाँले भेटिसक्नु भएको छ। यो समयको मात्रै हो कि के हो यो विषय? उहाँ चाहिँ चौथो ठुलो राजनीतिक दलको सभापति पनि हो, राजनीतिक भेटघाट पनि हुन सक्यो, यो चाहिँ के हुन सक्छ?
त्यो समितिले पनि बयान लिएको होइन, प्रहरीले पनि बयान लिएको होइन। उहाँ त्यहाँ रेस्ट गर्न जानुभएको थियो, पप्लु खेल्दा खेल्दा गएर थाकेर गएर चिया खाएर आउनुभयो, यति मात्र हो। रातभरि उहाँ पहिला नाइट क्लब जानुहुन्थ्यो होला, अहिले त्यहाँ अर्को पनि क्लबै हो त्यो क्लबमा जानुभयो। बयान भनेको ऊ गएर यसरी बस्ने अनि छेउछेउमा अरू महिला पुरुष कर्मचारीहरूले ल्याएर चिया राखिदिने बयान हुन्छ। बयान प्रहरी हिरासतमा हुन्छ कि बयान त्यहाँ सिंहदरबारको वातानुकूलित कोठामा हुन्छ?
ए, प्रहरीले पनि उहाँलाई बयान लिएको होइन?
बयान लिएको होइन। बयान लिन मान्छे जान्छ कि प्रहरी चाहिँ आउँछ बयान लिन? उहाँ पोखरा कि कता कताबाट काठमाडौँ आएन बयान लिन। अहिलेसम्म मान्छे पोखराबाट काठमाडौँ आएको देख्नु भएको छ कि काठमाडौँबाट पक्राउ गरेर पोखरा लगेको देख्नु भएको छ? बयान हो, जनतालाई ढाँट्न पाइन्छ। त्यसो भएको हुनाले it does not make any sense, यसको केही अर्थ छैन।
यो भेटघाटलाई चाहिँ कसरी हेर्नुहोस्? यो समयको मात्रै हो या कतिपयले चाहिँ अब मलाई जसरी पनि जोगाउनु पर्यो भन्ने हिसाबले उहाँ जानुभएको भनेर पनि विश्लेषण गरिरहेछन्।
भेटघाट त अहिले प्रमाणहरू सही हो, उहाँले मलाई जोगाउनु पर्यो भनेरै जानुभएको।
तर उहाँले त सार्वजनिक रूपमा मलाई हत्कडी लगाउनुहोस्, म दोषी छु भने, होइन भने तपाईँहरूलाई हत्कडी लगाउँछु भनेर हिँडिरहनु भएको छ।
ओली र रवि लामिछाने एउटै त हो नि, भित्र एक थोक बोल्ने बाहिर अर्को थोक बोल्ने। राष्ट्रवादी हो भन्ने राति 12 बजे विदेशी इन्डियन खुफिया एजेन्सीको मान्छेलाई बुझेर तलब भेटेर तलब बुझ्ने होइन। उहाँको पनि त्यही हो, बाहिर भन्ने एउटा हो, भित्र अर्को हो। किनकि उहाँको त अब प्रष्टै भइसक्यो त सहकारी ठग हो भन्ने कुरा त अब के प्रमाण चाहिन्छ भन्दा, किनकि यतिको प्रमाण भएको अरू मान्छेको हकमा त पक्राउ पुर्जी जारी भएको छ त। त्यही सहकारीको पैसा लगेर कम्पनीमा हालेको हो, जिबीको नाममा पनि रविको नाममा पनि, अनि एउटालाई पक्राउ पुर्जी जारी हुने अर्कोलाई नहुने के हो यो?
यस्तो तपाईँको वैचारिक वेश्यावृत्ति गर्न मिल्छ?
पछिल्लो एक हप्तादेखि चिया पसल, राजनीतिक दल र विभिन्न बुद्धिजीवीहरूमा पनि हेर्नु भने फेसबुक एउटा विचार बहसको विषय बनिरहेछ। फेसबुकमा फलो अनफलो स्ट्याटसको विषय, बालेन र ओलीहरूको यो स्ट्याटस, फेरि स्ट्याटस डिलिट भन्ने कुरा, रिकभरीको कुरा, यो विषयलाई कसरी हेर्नुपर्छ? उनले चाहिँ डिलिट गर्ने, रिपोर्ट हाल्ने होइन, काम गर, गलत छु भने मलाई समात भनेर बालेनले फेरि स्ट्याटस लेखे। एमालेका कार्यकर्ताहरूले चाहिँ गाँजा खाएर लेखेका थिए, उनले हटाए भनेर प्रचार गरे, तर फेसबुकले रिकभरी गरिदियो। यो विषयलाई कसरी हेर्नु भएको छ?
होइन, गाँजा औषधिको रूपमा खाँदा हुन्छ, नेपालमा गाँजा खेती गर्नुपर्छ, विदेशबाट पैसा कमाउनुपर्छ। अर्को कुरा, यो फलो अनफलो फेसबुकमा कसको फलोज कति छ के छ, यो कुराको कुनै पनि अर्थ हुँदैन। राजनीति जानुपर्ने कता, मृत्युदण्डको व्यवस्था ल्याउनुपर्छ भनेर भन्नु पऱ्यो बालेनज्यूले, संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ भनेर भन्नु पऱ्यो। केपीओलीहरू त्यसबाट तर्सिहाल्छन् होइन। नेपालमा नयाँ व्यवस्थाको एउटा चाहिँ उभार सुरु हुन्छ, यो भ्रष्ट व्यवस्था अन्त्य हुन्छ, छलफल हुनुपर्ने त्यता हो। त्यहाँ फलो गरेर ल देशैभरिका सबै मान्छेले ओलीलाई मानिदियो अरे, फलो गरेर हुन्छ चाहिँ के त देशमा केही हुन्छ त? अझ ठग्न बल पुग्छ त्यति हो। सबैले अनफलो गरेर अरे, उनी प्रधानमन्त्रीबाट हटे अरे, उनले अहिलेसम्म गरेको भ्रष्टाचारको रकम राज्यकोषमा फर्किन्छ? फर्किँदैन नि। यिनीहरूको स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गरेर पो फर्किन्छ त, होइन र? त्यस कारण हामी यो सतही कुरामा छौँ। हामी जुत्ता सबभन्दा महँगो लाउँछौँ, प्यान्ट जुत्ताभन्दा अलि सस्तो लाउँछौँ, सर्ट त्योभन्दा झन् सस्तो लाउँछौँ, अनि टाउकोमा टोपी झन् सबभन्दा सस्तो लाउँछौँ। अनि हामी तलबाट महँगो छौँ कि, खुट्टाबाट हुँदै हुँदै यौनाङ्ग हुँदै होइन, अनि पेट बुद्धिका लागि चाहिँ हामीले विचारका लागि चाहिँ कम खर्च गर्छौँ। यो तपाईँको कमोडिटीको कुरा हो, फेसबुक इत्यादि यो भन्ने कुरा। अहिले यो देशमा तपाईँको चाहिँ फेसबुकमा आएको इत्यादि यो सबै कुराले जनतामा त्यस्तो धेरै ठुलो चाहिँ असर नगरिकन कुन लेभलको मान्छे रहेछ भन्ने एउटा हेर्ने कुरासम्म हो होइन। लेभल भनेर भनेको त्यहाँ आएर विचार परिवर्तन, देशलाई परिवर्तन गर्ने, व्यवस्था अन्त्य गर्ने कुरा भन्दैछ कि यही व्यवस्थाभित्र त्यहाँ कसलाई फलो गर्ने के गर्ने कुराले मान्छे अहिले एकैछिन मर्न सक्छ कि, जतिले फलो गरे पनि बचाउन सक्छ त, उसले बाँचुन्जेल के गर्दैछ के भन्दैछ भन्ने कुरा न हो। त्यस कारण यी तपाईँको चाहिँ यिनका चाहिँ अब अप्राकृतिक भन्ने कि अनैतिक भन्ने कि मानस पुत्रहरू, बाबा भन्दै उफ्रिने, अरू के दाइ दाइ भन्दै उफ्रिने, यसो केही पनि अर्थ छैन। देशलाई संसदीय व्यवस्था अन्त्य गर्ने, भ्रष्टाचारी नीतिगत निर्णय गरेर गर्नेलाई मृत्युदण्ड दिने।
बालेन शाहले गलत स्ट्याटस लेखिरहेछन्, अदालतले कोहीबाट पनि समात्न भनिरहेको छैन। बालेनले चरित्र हत्या गरे भनेर एमालेका कार्यकर्ताहरूले भने, बालेनले म गलत भए समात्नुहोस्, त्यहाँ चाहिँ हिंसा नै भएछ बालिकालाई भन्ने किसिम। खास गलत चाहिँ को छ? उनीहरूले पनि प्रमाण देखाउँछन्, फेसबुकमा आएर लाइभ बोल्छन् एमालेका कार्यकर्ताहरू पनि। बालेन मलाई समात्नुहोस् न त त्यसो भए भन्छन्। खास गलत चाहिँ को छ?
अनि चरित्र त हुनेको पो हत्या हुन्छ त, चरित्र कहिले हत्या हुँदैन। चरित्र जे हो त्यही रहिरहन्छ कि। सो तपाईँको चरित्र जे छ नि त्यो चरित्र हत्या नै हुन सक्दैन, हत्या गर्नै सकिँदैन। चरित्र चरित्रै हुन्छ। आगोको चरित्र पोल्ने हो, पानीको चरित्र बग्ने हो, हावाको चरित्र बहने हो, खुर्सानीको चरित्र पिरो हुने हो, होइन? कोही कोही मान्छे यो धरतीमा गलतै गर्न जन्मेको हुन्छ, त्यसको चरित्रै त्यही हो, त्यो हत्या हुँदैन। चरित्र के हो त्यो देखाइदिने मात्रै हो। त्यस कारण जे छ त्यो पो देखाउने हो त, होइन? भएको कुरा देखिएको छ।
रेखा कुमारी शर्मा जो प्रदेश सांसद हुनुहुन्छ उहाँलाई कारवाही हुनुपर्छ भनेपछि कानुन सम्मत तरिकाले।
अनि बाँधा श्रम शोषण गर्नेलाई कारवाही हुनु पर्दैन र? कानुन छ त देशमा।
दीपक मनाङेले मन्त्रालय बेचिदिन्छु बरु म मन्त्री हुनभन्दा, त्यो वन मन्त्रीमा गएर मैले वनमारा हेर्न छैन, त्यो गोडमेल गर्ने मेरो काम होइन भनेर भने। र हिजो मात्रै फेरि मैले त प्र्याङ्क गरेको, अरूले नि बेच्छन् होला, अरूले नि खाइरहन्, मैले नि यसो भनिदिएको, ट्रायल गरिदिएको भनेर नि भने।
उहाँ सत्यमा टिक्न सक्नु भएन। यो देशमा मन्त्रालय सन्त्रालय, संवैधानिक अङ्गका पदहरू, राजदूत पद, न्यायाधीश पद सबै बिक्रीमा छन्। यहाँ पैकारीहरू छन्, राजनीतिज्ञ राजनीतिक कर्मीहरू छैनन्। तपाईँको तराईमा चाहिँ आँपको बोट धेरै राम्रो, आँप फल्ने बोट धेरै, बोटै किनिदिन्छ नि। हो त्यस्तै बोट बोट किन्दै बोट बोट बेच्दै हिँड्नेहरूको छ। यो तपाईँको चाहिँ राजनीति नै होइन, व्यापार भइरहेछ। व्यापार पनि तपाईँको एउटा संहिताबाट, व्यापार पनि एउटा चाहिँ दर्शनबाट चाहिँ अभिभूत हुन्छ। तर यहाँ त तपाईँको बिना लगानीको व्यापार भइरहेछ। वास्तवमा मनाङ्गेले ठिक भनेका हुन्, तर आफ्नो भनाइमा उनी टिक्न सकेन। उनी पनि अब अलि राजनीति गर्ने मान्छे भएछन् कि भन्ने मलाई लाग्यो, किनकि राजनीति गर्ने मान्छेले कुरा चेन्ज गर्यो।
राजीव गुरुङले पहिला जे बोलिरहेको थिए उनले पक्कै नै सूचना या पहिला खरिद बिक्री भएको देखेर नै त्यो बोलेका हुन्, त्यो सत्यता हो पहिलाको चाहिँ।
100% सत्य बोल्दै हुन्थ्यो। सत्य बोल्दा बोल्दै झ्याप्प मान्छे रोकियो भने अब राजनीति गर्न थालेछ भनेर बुझ्दा हुन्छ।
उहाँले त अब 40 दिनमा मलाई उपयुक्त लाएन भने मैले राजीनामा दिन्छु, बरु गाउँतिर जान्छु, बस्छु, मलाई यो झुट बोल्ने ढाँट्ने केही पनि हुँदो रहेछ, झन्डा मात्रै हल्लाएर अधिकारै हुँदो रहेछ, यस्तो ठाउँ बस्दिनँ भनेर नि भनिसक्नु भयो।
सत्य भन्नु त प्रदेशको मन्त्री पनि त्यस्तो भूत बङ्गला हुन्छ मन्त्रालय। अहिलेसम्म प्रदेशको कुनै मन्त्रालयले कुनै एउटा काम गरेको मलाई सुनाउनु त। प्रदेश
उहाँले राजीनामा दिनुभयो नि त्यो सही हो।
एक त्यो किन बसिरहने? प्रदेशका सबै सांसद, मन्त्री, मुख्यमन्त्री, सभामुख, यो चाहिँ तपाईँको प्रदेश प्रमुख सबैले राजीनामा गर्नुपर्छ। त्यो कामै छैन। तलब भत्ता पचाउने मात्रै उहाँलाई आफ्नो छँदै छैन। त्यो खाए जनताको रगत पसिना आँसु भएको खान मन लागेन होला, कुरा बुझ्नु होला। त्यो कामै छैन नि। प्रदेशको सांसदले संसदले के गर्छ? वडाध्यक्षको जतिको पनि अधिकार छैन। अनि सत्य भन्नुभएको
4-5 दिन अघि मात्रै उहाँले प्रत्यक्ष रूपमा अन्तर्वार्तामा के भन्नुभएको छ भन्दा लाइसेन्सको प्रमुख डिजी र त्यो लाइसेन्सको इन्जिनियर, IT इन्जिनियरहरू भ्रष्टाचारी हुन्, उनीहरू अरबौँ खानलाई यो चलखेल गरिरहेछन्। 1 लाख भन्ने उसलाई कसरी थाहा भयो, यसमा पनि कमिसनको चलखेल छ भनेर प्रशस्त प्रमाणै छ मसँग भन्ने किसिमको आशय अभिव्यक्ति दिनुभएको छ। नेपालमा संसदमा मन्त्रीहरू, पूर्व मन्त्रीहरू यो आशय आरोप चाहिँ लगाइरहन्छन्, तर यो पुष्टि पनि गर्न नपर्ने, प्रमाणित पनि गर्न नपर्ने, समात्न पनि नपर्ने। जसरी बाबुराम भट्टराईले प्रचण्ड, ओली, देउवाले 3-3 अर्ब खाएका हुन् बुढी गण्डकीमा भन्छन्, तर यो कुनै पनि पुष्टि पनि हुँदैन। यो चाहिँ के भइरहेछ यो देशमा?
होइन। पूर्व प्रधानमन्त्रीले भनेपछि प्रमाणित त्यही हो, हो नै त्यही। उसँग अथोरिटीमा भएको बेलामा भएको इन्फर्मेसन हुन्छ नि त, त्यो इन्फर्मेसन भएको हुनाले त्यसै कारणले तपाईँको पूर्व प्रधानमन्त्रीहरूलाई सुरक्षा दिइन्छ नि। उसँग इन्फर्मेसन हुन्छ, त्यो इन्फर्मेसन विदेशीलाई बेच्ला कि भनेर उसलाई त्यो सुरक्षा दिएको उसको सुरक्षा होइन, अरू अरू विदेशीहरूले भेट्यो भने उसले जानकारी दिनुपर्छ। यो कारणले यसको पछाडिको कारण छ हेर्नु। त्यसैले उनीसँग भएको इन्फर्मेसन जुन छ, इन्फर्मेसनलाई यति बेला रिभिल गर्ने कुराले त्यो सत्य हो भन्ने ठान्नुपर्छ।
प्रधानमन्त्री ओलीले अहिले बजार भाउ के छ त्यो पनि हामीलाई थाहा छ, त्यसका बावजुद पनि कर्मचारीहरूको तलब बढाउन सक्ने परिस्थिति चाहिँ छैन भनेर आज मात्रै बोलेछन्। उनीहरू यो अभिव्यक्तिलाई कसरी हेर्नुभएको छ? बजार भाउ पनि थाहा छ हामीलाई, महँगीको विषय पनि थाहा छ, कर्मचारीको तलबको विषय पनि थाहा छ, त्यसका बावजुद पनि हामीले चाहिँ बढाउन सक्दैनौँ भनेर भनिरहनु भएको छ।
अनि अस्ति चुनावमा भोट माग्दा त तलब बढाउँछौँ भन्नुहुन्थ्यो होइन? चुनावमा भोट माग्दा तलब बढाउँछु भन्नुहुन्थ्यो। अब हरेक मतदाताले, खास गरी कर्मचारी मतदाताले सोच्नुपर्छ।
अर्थतन्त्र चाहिँ सुधार उन्मुख छैन भन्ने कुरा प्रधानमन्त्रीले प्रस्ट्याउनु भयो।
हो
यी सङ्केत चाहिँ कता हो? देश कतै टाटपल्टिन लागेको आर्थिक हिसाबमा?
होइन, दिनु परेन नदिने, आफूले खाने। त्यो तलब भत्ता किन खाइरहेको? संसद पुरा खाली खाली देखिन्छ त होइन? अनावश्यक देशभरिको प्रदेशका सांसद किन राखिरहेको यत्रो? खारेज गरौँ न, पुग्छ त पैसा। त्यसो भए प्रदेशको एउटै मात्रै काम छ, यातायातको अलिकति व्यवस्थापन गर्ने, गाडीको नम्बर प्लेट दिने, योभन्दा केही पनि छैन। खारेज गरौँ।
प्रधानमन्त्री केपी ओली 9 दिनको लामो अमेरिका भ्रमणमा निस्किँदै हुनुहुन्छ संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन। यसबाट नेपालले के उपलब्धि लिन सक्छ?
केही पनि गर्दैन, अलिकति बढी चाकरी गरेर आउँछ
अवसर पनि त हो नि त नेपालको लागि त।
होइन? अमेरिका जानलाई के अवसर हुन्छ? अवसर त यहाँ खोज्नुपर्छ। अवसर यहाँ देशभरिको सबै युवाहरूलाई 16 देखि 26 वर्षसम्मकोलाई अनिवार्य सैनिक स्वयंसेवामा राख्नुपर्छ। देशभरिको खाली जमिनमा, जङ्गलमा 2 घन्टा काम लगाउनुपर्छ। इन्डियाबाट आएको 67 अर्बको चामल अघिल्लो वर्षको आउने वर्षै रोक्न सकिन्छ।
वैदेशिक लगानीलाई नेपालमा भित्राउन सक्ने त्यो सम्भावनाहरू,
वैदेशिक लगानी एमसिसीले के गर्छ? विदेशीबाट दान दातव्य लिएर देश बन्दैन, यहाँ उत्पादन गर्नु पर्यो। वैदेशिक लगानी ल्याए पनि यिनीहरूले त्यही लुटेर खाने हो। अहिलेसम्म वैदेशिक लगानी कति आयो? खोइ जनतालाई केही पाए? अहिले हाम्रो टाउकोमा कति ऋण छ? यसको कुनै अर्थ छैन। विदेश बरालिने भन्दा यहाँ बसेर देशमा तपाईँको सबै युवालाई सैनिकमा भर्ना गरेर खाली जमिनमा 2 घन्टा काम गराएर आउने वर्षको चामल चाहिँ इन्डियाबाट आउने 67 अर्बको आउने वर्ष रोक्नुपर्छ, यही वर्ष त्यो गर्नुपर्छ। अमेरिका गएर तपाईँको समृद्धि हुन्छ।
छिटपुट आन्दोलनहरू पनि भइरहेछन्।
कतिपयले बङ्गलादेश, श्रीलङ्कासँग पनि तुलना गर्छन्। नेपालमा आन्दोलन हुन सक्ने, त्यो विद्रोह हुन सक्ने त्यो सम्भावना, त्यो माहौल देख्नु भएको छ?
अहिलेको जनतालाई अलि बढी दुःख दिनुपर्छ यी शासकहरूले, किनभने यिनैले चुनेका चुनै गर्छन् यिनलाई। एकचोटि अझै बढी दमन गर्नुपर्छ, अझै बढी गरिब बनाउनुपर्छ। आफूले जे गलत कर्म गरेको छ त्यसको फल आफैले भोग्नुपर्छ। त्यो भएको हुनाले जनतालाई अलिकति दमन पुगेको छ भने त्यो दमन अझै बढ्नुपर्छ, अनि मात्रै त्यो स्थिति आउँछ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो सम्भावना छैन, नेपाल कुनै त्यसको कपी हुँदैन, कसैको हावा लहर चल्यो भन्दैमा हुँदैन, बङ्गलादेश श्रीलङ्का हुने होइन, यो आफ्नै सभ्यता, संस्कृति, इतिहास भएको देश हो भनेर बारम्बार भनिरहनु भएको छ।
होइन, शेख होइन, कपी नै हुँदैन। यहाँ चाहिँ खाना खाइरहेको मान्छेलाई काट्नुपर्छ, हाम्रो आफ्नै संस्कार छ भन्ने होला। 17,000 मध्ये 5,000 चाहिँ मैले मारेको भने जिम्मेवारी लिनुपर्छ, केही हुनु हुँदैन, हाम्रो आफ्नै संस्कार छ भन्ने होला, होइन? तर शेख हसिनाले पनि केही पनि हुँदैन, त्यस्तो विद्रोह हुनेवाला छैन भन्दै थिइन्, होइन? भयो कि भएन? त्यस कारण जहिले पनि क्रूर र पापिष्ट शासकहरूले केही पनि हुनेवाला छैन भन्ने भ्रम साँच्दा साँच्दै मर्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
आभार व्यक्त गर्छु।